पहिला प्रहरी प्रतिवेदन पेश भएकोमा यो प्रमाणले मुद्दे लाग्न सक्दैन, मुद्दा नचलाउने भनेर पनि निर्णय गर्न सक्ने एउटा अवस्था भयो।
ए अझै पनि मुद्दा नचल्ने अवस्था हुनसक्छ, तर यहाँ त अब हप्ता 10 दिनभन्दा नागिसक्यो।
न अब त्यो गर्ने
यो लामो समयसम्म त्यहाँ मुद्दा नचलाउनुको अर्थ कतै न कतै केही न केही भइराखेको छ।
होइन। अरूमा चाहिँ के भने मुद्दा चाहिँ
होइन, मानव बन्दीपछि रिट जारी भयो भने चाहिँ रवि लामिछाने छुट्ने हो कि अथवा त्यो पहिलाको निवेदनको पनि भर पर्छ अथवा उच्च अदालतको आदेश के हुन्छ यो बन्दीपछि रिट जारी भयो भने?
अब दुईटा मुद्दा छ सँगसँगै गएको छ अवस्था हुन्छ। भोलि युद्ध साँच्चै फुल टर्ममा युद्ध भयो भने त भोलि कुन देशले कसलाई समर्थन गर्ने त्यो भारतले सोच माग्छ नि त।
रुस युक्रेन युद्ध यता भइरहेछ, अर्को यता
अब भोलि झन् युद्ध चाहिँ ठुलो हुन्छ, यो युद्ध झन् ठुलो हुनसक्छ।
हो,
र अर्को कुरा के छ भने युद्ध किन पनि हुँदैन भने सर्वनाशलाई त कसैले निम्त्याउन चाहँदैन।
दुवै आणविक शक्ति हो
दुवै देश आणविक शक्ति छ, साँच्चै नै भोलि चाहिँ पाकिस्तान चाहिँ को चाहिँ शक्तिभन्दा भारतको शक्ति बढी छ देश जनताले आगेरेका छ जनता यो
यो सरकारलाई। तर यही कारण पनि सरकार ढल्न सक्छ भनिराखेको छ होइन, ढल्न पनि सक्छ होइन।
झन्
अब यो नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ अनुसन्धान ठप्प भएको भन्ने छ। अब हिजो अब सरकार बन्दाखेरि बेचन झा, जो नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा, जति बेला रवि लामिछाने गृहमन्त्री पनि थिए, उनी पक्राउ पर्ने साथै माओवादी र रासपा एमाले सहितको सरकार ढल्यो अनि काङ्ग्रेस एमाले गठबन्धन सरकार बन्यो। अब यसलाई चाहिँ कसरी हेर्न चाहिँ जो अब नक्कली भुटानी शरणार्थी प्रकरण अब यो काङ्ग्रेस एमाले गठबन्धन हुने साथै अब अनुसन्धानै अगाडि नबढ्ने जस्तो अवस्था आयो त अब।
अब त्यो त अहिले चाहिँ अनुसन्धान देखिएकै छैन। बेचन झालाई पनि एउटा चाहिँ बयान के लिएर मुद्दा दायर गरिसक्यो भन्ने अवस्था सुन्छु मैले।
हो।
त्यो हो भने त अब केही चिज अगाडि बढेको छैन, जे मुद्दा छन् त्यहीबाट अगाडि बढेको हुन्। अब बढ्नुपर्ने मुद्दा नबढाएको हो कि बढ्नुपर्ने ठाउँ नभएर नबढेको हो कि त्यो नितान्त मैले चाहिँ अहिले भन्न सक्ने अवस्था होइन।
तर आर्जु र बालकोट, बुढानीलकण्ठ र बालकोटसम्म भुटानी शरणार्थी प्रकरणले हल्लिने भएर पनि अनुसन्धान अगाडि नबढाएको भन्ने छ
त्यो चाहिँ हल्ला पनि हो, त्यो अब त्यो पछि देखिने कुरा हो। यो सरकार परिवर्तन भएर अर्को सरकार आएपछि हुने गृहमन्त्रीले हेर्छ त्यो हो कि त्यही भएर थाहा हुन्छ।
मात्र। ए यो सरकारले चाहिँ हेर्ला जस्तो देखिएन होइन, अनुसन्धानै ठप्प भनेपछि त।
अब मलाई लाग्छ अगाडि नबढ्नु।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी।
हजुर, 2 हप्ता अगाडि मात्रै रवि लामिछानेको विषयमा चाहिँ पर्सामा पनि पर्सा जिल्ला प्रहरीले पनि अनुसन्धान सकाएर चाहिँ मुद्दा चलाउन जिल्ला सरकारी वकिल कार्यालय पर्सामा राय प्रतिवेदन बुझाएको अवस्था छ। उनको हकमा चाहिँ झन्डै रवि लामिछाने विरुद्ध 5 करोड 74 लाख झन्डै 6 करोड जति बिगो माग दाबीसहित मुद्दा चलाउन प्रहरीले राय प्रतिवेदन बुझाएको छ सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा। अब 2 हप्ता झन्डै 3 हप्ता हुन लागिसकेको छ, तर मुद्दा चलाइएको अवस्था छैन। सरकारी वकिल कार्यालयमा मात्रै प्रहरीले राय प्रतिवेदन बुझाएको छ। अब पर्सा मुद्दा सायद नचल्न पनि सक्छ, अब त्यहाँ प्रमाण कमजोर छ भन्ने कुराहरू पनि चर्चामा आएका थिए। तर एकाएक अहिले अरू अरू जिल्लाहरूमा भन्दा बढी बिगो माग दाबीसहित मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ अधिवक्ताज्यू?
जनकजी, सर्वप्रथम के छ भने यो मुद्दा कमजोर छ कि छैन, प्रमाण पुग्छ कि पुग्दैन भन्ने कुरा प्रहरीले अनुसन्धान गरेर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन नबुझाउँदासम्म भन्न सकिँदैन।
हजुर। हो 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 हो
सर्वप्रथम यो जुन कुरा चाहिँ रवि लामिछानेजीलाई जहाँ जहाँ उहाँको विरुद्ध जाहेरी पर्यो त्यो त्यो ठाउँ त्यो त्यो जिल्लामा त अनुसन्धान भएकै हो र त्यो सन्दर्भमा पर्सामा सानो पाइला सहकारीमा पनि अपचलन गर्यो र सहकारी ठगी गर्यो भन्ने हिसाबले रवि लामिछाने विरुद्ध जाहेरी परेपछि उनलाई यो केही समय अगाडि पर्सा पनि लगेर बयान गराएकै अवस्था हो।
हो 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 हो
अब बयान गरिसकेपछि अरू ठाउँमा चाँडो चाँडो मुद्दा अनुसन्धान भएर अभियोग दायर गरियो।
हो
पर्सामा चाहिँ अलिक ढिलो गरिएको छ, तर अहिले चाहिँ प्रहरीले अनुसन्धान गर्दै गर्दै थियो।
हो
अहिले चाहिँ सबै बयान अनुसन्धान प्रमाण जुटाएपछि अब यसलाई के भनिन्छ भने फौजदारी कार्यविधि संहिता अनुसार प्रहरी प्रतिवेदन।
हो
अब हामीले पढेको छैन, त्यो सायद मुद्दा चलाउनुको लागि कुन कुन अभियोगमा प्रहरी प्रतिवेदन पेश गर्यो भन्ने मैले सुन्नमा आएको छ।
सहकारी ठगी र सङ्गठित अपराध भन्ने कुरा नै आएको छ।
भला म र त्यसमा चाहिँ सहकारी ठगी र सङ्गठित अपराध भन्ने कुरामा नै मुद्दा चलाउनुको लागि प्रमाण, रवि लामिछानेजीको बयान, अरूहरूले दिएका चाहिँ बकपत्र, जे जे कागज छन् बयान, ती कागजहरू समेत मुद्दा चलाउनलाई प्रहरीले अब प्रस्तुत प्रहरी प्रतिवेदन पेश भयो।
हो हो
अब फौजदारी कार्यविधि संहिताको ले के गर्छन्, त्यसरी प्रहरी प्रतिवेदन पेश भएपछि अब त्यो क्षेत्रमा चाहिँ सरकारी वकिलले हेर्छ। अब उनले दिएको प्रतिवेदन सबै प्रमाण, उनले लिएको दाबी सबै विश्लेषण गरेर कुन अभियोग लगाउने,
हो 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 हो
कुन चाहिँ अभियोग नलगाउने भन्ने कुरामा उसले निर्णय गर्छ।
हो
त्यसैले यहाँ तिनवटा चिज हुनसक्छ।
हो।
पहिला प्रहरी प्रतिवेदन पेस भएकोमा यो प्रमाणले मुद्दै लाग्न सक्दैन, मुद्दा नचलाउने भनेर पनि निर्णय गर्न सक्ने एउटा अवस्था भयो।
ए अझै पनि मुद्दा नचल्ने अवस्था हुनसक्छ।
न अब त्यो गर्ने नै उसले निर्णय हो गर्ने एउटा अवस्था भयो।
ए सरकारी वकिलले हो
अब उसले एउटा प्रक्रिया चाहिँ फलो गर्नुपर्छ, उसले माथि आफूभन्दा माथि तलमा पनि पर्मिसन दिन्छ।
हो
एउटा मुद्दा यो अनुसन्धान गरेर प्रमाण।
हो
दोस्रो चाहिँ के भने होइन अझै प्रमाण पुगेको छैन, अझै बयान गरेर अरू पनि चिजमा चाहिँ प्रमाण खोतलो भनेर फाइल फेरि पठाउनु पनि सक्ने अवस्था छ।
हो
तेस्रो, जे प्रहरी प्रतिवेदन पेस भएको छ त्यसैको आधारमा त्यही अभियोगमा सङ्गठित अपराध र सहकारी ठगीमा मुद्दा पनि चल्न सक्छ। यी तिनवटा अवस्था छन्।
हो
र जुन चाहिँ यो अब चाहिँ के भने चुन्ने कुरा भइसक्यो, एउटा प्रक्रियागत रूपबाट अगाडि बढेको हो, त्यसमा अन्यथा लिन सक्ने व्यवस्था भएन।
हो।
अब भोलि अहिले सङ्गठित अपराध र सहकारी ठगीमा भोलि प्रहरीले के भन्न सक्छ, के सरकारी वकिलले सङ्गठित अपराधमा चाहिँ मुद्दा लाग्न सक्ने छैन, धेरै कुरा प्रमाण छ, ठगीमा मात्रै पनि भने मुद्दा चलाउन सक्छ।
ए त्यो पनि हुनसक्छ। तर यो अधिपति जस्तो अरू जिल्लाहरूमा चाहिँ अब प्रहरीले प्रतिवेदन बुझाएको केही दिन 2-3 दिनभित्र, हप्ता 10 दिनभित्रै मुद्दा चल्यो। तर यहाँ त अब हप्ता 10 दिनभन्दा नागिसक्यो। यो लामो समयसम्म त्यहाँ मुद्दा नचलाउनुको अर्थ कतै न कतै केही न केही भइराखेको छ।
होइन, अरूमा चाहिँ के भने मुद्दा चाहिँ के हुन्थ्यो भने मुद्दा चलाउनु नचलायो भने 90 दिनभन्दा बढी त थुन्न पाइँदैन, कि त छोड्नु पर्थ्यो।
हो हो। ए ए ए
त्यसै कुरा चाहिँ यहाँ त थुना भइसकेको हुनाले अब चाहिँ त्यो 90 दिनको हदमा त कुरा रहेन, त्यसो मुद्दा चलाउने भयो।
ए ए ए रहेन। जति बेला पनि मुद्दा चलाउन मिल्यो अथवा नचलाउन चलाउन जति बेला पनि मिल्यो।
त्यो पनि भनौँ न त्यो पनि एउटा हदमा एउटा प्रक्रिया होला, तर जुन 90 दिनभित्र गर्नु पर्थ्यो नि त्यो चाहिँ अरूमा परे हुनाले हो।
हो। ए अहिले हतारो छैन त्यसो भए सरकारी वकिललाई।
यो अत छैन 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 छैन, त्यो हतार चाहिँ छैन।
हजुर, भनेपछि अब अलिकति यसको टाइम लिन सक्छ।
त्यसैले अब त्यो लिन सक्छ, अझै डिटेलमा हेर्न पनि सक्छ, या त्यसलाई फिर्ता पठाएर अरू अनुसन्धान गरेर पनि भन्न सक्छ। जे होस्, आजको दिनसम्म पर्सा जिल्ला अदालत, पर्सा प्रहरी कार्यालयले प्रहरी सरकारी वकिललाई जुन किसिमको प्रक्रिया गरेको छ त्यो कानुनसम्मत तरिकाले गएको देखिन्छ। अहिलेसम्म अवस्था त्यति हो।
हजुर हजुर।
त्यसलाई
अब सर्वोच्चमा चाहिँ अब एका दुई दिनभित्रै रवि लामिछाने छुट्छन् भन्ने कुराहरू पनि आइराखेका थियो। तर अब यो अब कारण देखाउ आदेश जारी भएको छ बन्दीपक्षको रिट, फेरि बन्दीपक्षको रिटमा चाहिँ अलिकति यो प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयलाई चाहिँ विरुद्ध बनाइएको भन्ने थियो। तर अहिले फेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर त्यहाँ निवेदन सच्याइएको भन्ने कुरा नआयो, सचिवालय थियो अहिले कार्यालय बनाइयो।
ए सचिवालय भने
यसमा चाहिँ के तलमाथि हुन्छ भन्नाले अलिकति यसले पनि ढिला सुस्ती गर्छ।
होइन, त्यसले पनि गर्यो होला नि, किनभने एप्रुभल लिनु पऱ्यो, अदालतको स्वीकृति नभइकन चेन्ज भएन, सचिवालय भन्ने हुँदैन, कार्यालय भन्ने हुन्छ, त्यस हिसाबले मिलाएको होला, त्यो हिसाबले त्यो कुरा होइन।
हो।
अब जहाँ तक अब यहाँ दुईवटा, एउटा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिटै गएको छ, अर्को चाहिँ बेरितको आदेश उच्च अदालत तुलसीपुरले थुनामा राख्ने, रविलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर जारी गरेको आदेश बेरितो छ, त्यसलाई बदर गरी पाउँ भनेर पहिला मुद्दा हाल्यो।
ओहो। ए ए हो
अब त्यसमा कैफियत पनि जारी भएर त्यो सुनवाई गर्दा ढिलो हुने भयो।
ओहो।
अब बन्दी प्रत्यक्षको मुद्दाले चाहिँ दुईवटा चाँडो हुन्छ, किन बन्दीको मुद्दा चाँडो प्रायोरिटी आउने हुनाले त्यो चाँडै गर्ने हिसाबले पनि उनीहरूले मुद्दा हालेर अब अगाडि बढ्दैछ। तपाईँले भनेको जस्तो अहिले प्रत्यक्ष बनाउँदाखेरि चाहिँ मन्त्री परिषदको कार्यालय भन्नु पऱ्यो, सचिवालय भनेको त्यो सचिवालय पनि हामी ढिलो भएपछि त्यसलाई फेरि निवेदन, पूरक निवेदन दिनु पऱ्यो, अदालतको आदेश चेन्ज गरेर फेरि जारी गर्नुपर्ने हुनाले फेरि म्याद टाइम गर्नु पऱ्यो नि।
हो। त्यसले गर्दा नै अलि ढिलो भयो। ए हो। ए ए पहिलाको आदेशहरू फेरि अर्को फरक भएर आउँछ।
पहिला आदेश त सचिवालयले भएको थियो, विपक्षी बनाएको सचिवालय त रहन्छ कार्यालय, अनि चेन्ज गरेर फेरि त्यो सूचना जानु पऱ्यो नि।
ए हो हो।
यो प्रक्रियागत रूपले ढिलो हुनु गएको चाहिँ हो होला।
अब चाहिँ छिटै हुन्छ त्यसो भए।
अब हुन त मलाई हेर्नुहोस्, म रविजीको त्यो मुद्दामा म संलग्न पनि छैन, मलाई कुनै फाइल ल्याएर कुनै स्टेजमा मैले नहेरेको हुनाले म यसै भन्न सक्दिनँ, तर चाँडोभन्दा चाँडो होला।
मान्छे होइन, मानव बन्दीपक्षको रिट जारी भयो भने चाहिँ रवि लामिछाने छुट्ने हो कि अथवा त्यो पहिलाको निवेदनको पनि भर पर्छ अथवा उच्च अदालतको आदेश के हुन्छ यो बन्दीपक्षको रिट जारी भयो भने?
अब दुईवटा मुद्दा छ सँगसँगै गएको छ, एउटा रिट निवेदन भयो, एउटा बेरितको आदेश भयो, दुईवटालाई अब संलग्न गराएर लगाउमा राखेर हेर्छन्।
हो हजुर हो।
अनि त्यसमा जो अब त्यो मध्येमा दुईटै निवेदनको सुनवाई हुँदाखेरि अन्ततोगत्वा उनीहरूले हेर्ने भनेको रविलाई थुनेर राखे गर्ने, थुनाइमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने तुलसीपुरको आदेश बदर गरी पाउँ र यो उनलाई बदर अरू गर्ने कारण के छ भने उनीलाई समात्दाखेरि पनि कानुन सम्मत तरिकाबाट पुर्जी लिएर नगएको हुनाले गैर कानुनी छ, प्रिमा फेसी रूपबाट उनको थुना पनि गैर कानुनी छ भन्ने आधारले यी सबै कुरा उठाउँछन् र अदालतले सबै चिज हेरेर थुनामा राख्ने हो कि उसलाई चाहिँ तारिखमा राख्ने भन्ने कुरा निर्णय गर्छ।
ए हुनाले बन्दी पक्षको रिट जारी भयो भने मात्रै पनि उनी छुट्छन् कि अथवा अर्को पनि के हुन्छ?
होइन, त्यो जे भए आदेश बन्दी पक्षको रिट जारी पनि छुट्छ वा बन्दी पक्षको रिट चाहिँ जारी नहुने, त्यही निवेदनमा पनि बेरित छ भनेर पनि त्यो दुइटैमा कुनमा बोल्छ अदालतले, त्यसमा निर्भर गर्ने कुरा हो त्यो।
रिट जारी भयो भने छुट्छन् हो। ए बेरितको आदेश विपरीत भएको। ए कुनै न कुनै अदालतले रविको पक्षमा आयो भने त्यो उनी छुट्छन्।
अब दुवैलाई छुट्न सक्ने अवस्था पनि छ, छुट्न नसक्ने अवस्था पनि हुन्छ होला। अब छुट्छ कि छुट्दैन भन्ने कुरा अहिले बोल्न मिलेन, त्यो सब जुडिस भयो। त्यसैले हामीले अहिले चाहिँ अदालतले के गर्नुपर्छ भन्ने मिल्दैन, के गर्न सक्छ के गर्न सक्दैन भनेको अल्टरनेटिभ बाटोसम्म देखाउने हो।
हो।
सब जुडिस भएको हुनाले यो विषयमा हामीले धेरै विश्लेषण गरेर अदालतमा भएको विषयवस्तुमा म वरिष्ठ अधिवक्ता भएको नाता र कोर्ट अफ अफिसर भएको हुनाले मैले धेरै बोल्न मिल्दैन भन्ने म
हो। हजुर। अब यो नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ अनुसन्धान ठप्प भएको भन्ने छ। अब हिजो अब सरकार बन्दाखेरि बेचन झा, जो नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा, जति बेला रवि लामिछाने गृहमन्त्री पनि थिए, उनी पक्राउ पर्ने साथै माओवादी र रासपा एमाले सहितको सरकार ढल्यो अनि काङ्ग्रेस एमाले गठबन्धन सरकार बन्यो। अब यसलाई चाहिँ कसरी हेर्न चाहिँ जो अब नक्कली भुटानी शरणार्थी प्रकरण अब यो काङ्ग्रेस एमाले गठबन्धन हुने साथै अब अनुसन्धानै अगाडि नबढ्ने जस्तो अवस्था आयो त अब।
अब त्यो त अहिले चाहिँ अनुसन्धान देखिएकै छैन। बेचन झालाई पनि एउटा चाहिँ बयान के लिएर मुद्दा दायर गरिसक्यो भन्ने अवस्था सुन्छु मैले।
हो।
त्यो हो भने त अब केही चिज अगाडि बढेको छैन, जे मुद्दा छन् त्यहीबाट अगाडि बढेको हुन्। अब बढ्नुपर्ने मुद्दा नबढाएको हो कि बढ्नुपर्ने ठाउँ नभएर नबढेको हो कि त्यो नितान्त मैले चाहिँ अहिले भन्न सक्ने अवस्था होइन।
तर आर्जु र बालकोट, बुढानीलकण्ठ र बालकोटसम्म भुटानी शरणार्थी प्रकरणले हल्लिने भएर पनि अनुसन्धान अगाडि नबढाएको भन्ने छ।
त्यो चाहिँ हल्ला पनि हो, त्यो अब त्यो पछि देखिने कुरा हो। यो सरकार परिवर्तन भएर अर्को सरकार आएपछि हुने गृहमन्त्रीले हेर्छ त्यो हो कि त्यही भएर थाहा हुन्छ।
मात्र। ए यो सरकारले चाहिँ हेर्ला जस्तो देखिएन होइन, अनुसन्धानै ठप्प भनेपछि त।
अब मलाई लाग्छ अगाडि नबढ्न।
हजुर। अब भारत पाकिस्तान बिचको युद्धको विषयमा कुराकानी गरौँ अधिवक्ताज्यू। अहिले भारत पाकिस्तानले मङ्गलबार राति बुधबार बिहान 1 बजेतिर पाकिस्तानका विभिन्न क्षेत्रहरूमा 9वटा क्षेत्रहरूमा जहाँ आतङ्कवादी लुकेको छ भन्ने हिसाबले उनले आक्रमण गरेको छ। अहिले पाकिस्तानले पनि जवाबी फायरिङ गरेर चाहिँ झन्डै 5वटा फाइटर जेटहरू खसालेको, भारतीय फाइटर जेटहरू, भारतीय लडाकु विमानहरू भन्ने कुरा आइरहेको छ। अब भारतले हान्दाखेरि झन्डै 26 जना मृत्यु भएको पाकिस्तानी नागरिक र त्यसपछि अब त्यो आतङ्कवादी सङ्गठनसँग रिलेटेड एकै परिवारका 10 जना मान्छे पनि को पनि मृत्यु भएको र 57 जना घाइते भएको भन्ने छ। यता सीमाबारी गोलाबारी हुँदाखेरि 15 जना भारतीय नागरिक मृत्यु भएको भन्ने छ। यो भारत पाकिस्तानको युद्धलाई यहाँले कसरी हेर्नु भएको छ?
यो बडो विडम्बनापूर्ण यो युद्ध हुनुहुन्थेन, किनभने हाम्रो लागि भारत असाध्यै नजिकको सिमाना जोडिएको छिमेकी मुलुक, खुल्ला सिमाना भएको र ऐतिहासिक राजनीतिक आर्थिक रूपबाट हामी धेरै नजिक भएको मुलुक भयो।
हो हो, खुला सिमाना त्यही पनि।
त्यस्तै गरिकन सार्क रिजनमा भएको हुनाले हाम्रो सिमाना नजोडिए पनि पाकिस्तानसित हाम्रो दौत्य सम्बन्ध धेरै पुरानो सम्बन्ध भएर पाकिस्तान पनि नेपालको सम्बन्ध कहिले पनि नराम्रो भएको छैन।
हो।
तर यो दुईवटा हाम्रो छिमेकी, एउटा चाहिँ सिमाना जोडेको छिमेकी र सिमाना नजोडेको छिमेकी बिचमा युद्ध हुँदाखेरि त्यो युद्ध केवल भारत र पाकिस्तानको मात्रै होइन, त्यसले सही तरिकाबाट दिशा लिन सक्यो भने यो साउथ इस्ट एसियामा नै त्यसलाई पार्छ।
अशान्ति हुन सक्छ। हो।
र यो युद्ध बढ्दाखेरि नेपाललाई दुई किसिमको चाहिँ घाटा हुन्छ।
हो, जस्तो।
एउटा र हाम्रा सरकार विशेष के भने भोलि भारतीय सैनिकमा गोर्खा रेजिमेन्ट पनि छ, 35-40 हजार अहिले नेपाली गोर्खाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ कार्यरत छन्।
हो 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 हो
र विगतको इतिहास हेऱ्यौँ, भारत र पाकिस्तान बिचको युद्ध हेर्दा जहिले पनि एलओसी लाइन अफ कन्ट्रोल सिमानामा चाहिँ जहिले पनि नेपाली सेना नै अगाडि, गोर्खा रेजिमेन्ट अगाडि गरेका छन्।
हो हो, भारतीय नेपाली सेना।
भारतमा भएका भारतीय सेनामा जागिर खाएका गोर्खा रेजिमेन्टको अनि भोलि त्यो युद्धमा गएपछि मान्छे गोली खाने मार्ने मर्ने हुन्छ भन्दाखेरि पहिलो हाम्रै दाजुभाइ मर्ने, त्यो पनि हामीलाई नमरोस् भन्ने हामीले चाहना भएको।
हो, नेपाली भारतीय सेना भनौँ। हो, अग्र मोर्चामा होइन युद्धको। हो हो
दोस्रो कुरा के छ भने भारतको युद्ध भएर भारतमा अस्थिर अवस्था आयो भने नेपालको तेस्रो मुलुकसितको व्यापार यहाँको आन्तरिक स्वास्थ्यमा असर पर्न सक्छ।
हो हो हो
बोर्डर ओपन हुँदाखेरि भोलि आतङ्कवादी गतिविधि त्यहाँ पनि बढ्न सक्छन्, स्मग्लिङ बढ्न सक्छ र हाम्रो व्यापारलाई पनि असर पार्न सक्छ।
हो हो
तेस्रो, भारतमा युद्ध भएर अशान्ति भएपछि युद्ध स्थलमा त अर्थतन्त्र चलायमान हुँदैन, अनि लाखौँ नेपाली सुदूरपश्चिमबाट रोजगारीको लागि भारत पुगेका नेपालीहरूले आफ्नो रोजगारी गुमाउनु पर्नेछ।
हो हो, त्यो अर्को चिन्ताको विषय भयो।
चौथो,
हो हो
हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने मुलुक हौँ।
हो हो
हामी भारत र चीन दुईटा तरुलको ढुङ्गा जस्तो इक्विडिस्टेन्समा बसेको हुनाले हाम्रो सम्बन्ध विश्वभरिमा कोहीको पक्ष कोहीको विपक्षमा नबस्ने भन्ने हो।
हो हो हो
यो सन्दर्भ चौथो समस्या जुन मैले भनेको छु, यो यसले के गर्यो भने भारत र पाकिस्तान बिचमा ठुलो वार भयो र त्यो वार हुनुभन्दा अगाडि यो अस्ति राति 12 बजे चाहिँ भारतमा 9वटा ठाउँमा आक्रमण गर्नुभन्दा अगाडि विजय चौथेवाला उनी आएर नेपाल आए र उनी आउनु ठुलो होइन, उनले आएर के भन्यो भने हाम्रो पाकिस्तानसित भइ हुने युद्धमा इनकेस हामी इन्भल्भ भयौँ भने तिमीहरू भारतको पक्षमा बसे, पाकिस्तानको पक्षमा नबस, हामी तिम्रो एकदमै ऐतिहासिक सम्बन्ध भएको नजिकको मुलुक हो भनेर उसले सबै पोलिटिकल पार्टीले भेटेर गयो।
हो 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 नेपाल आए। हो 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 हो
राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबैलाई उनीहरूले भेटेर गएको। मतलब यसले के देखायो भने अहिलेको भारत पाकिस्तानको युद्धमा नेपाल जस्तो छिमेकी मुलुकको भूमिका उसले लिएको भूमिकाले पनि उसलाई चाहिँ मोरल सपोर्ट हुन्छ।
हो
यहाँ भारतको विरोध भएर पाकिस्तानको समर्थन गर्यो भने भारतलाई असिलो पर्छ भनेर आउँदाखेरि यसले एउटा कूटनैतिक जटिलता ल्यायो।
हो, किनभने हाम्रो त दुवै छिमेकी राष्ट्र हो, भारत पाकिस्तान बराबर हो हाम्रो लागि त।
ओ ओ बराबर हो, तर यति भन्दै गर्दा बराबर हो, कोही चाहिँ एकभन्दा अरू बढी बराबर छ। हामी अझै बढी निकट चाहिँ भारतसित के कारण, दुईवटा कारणले भारतसित हामी निकट, तिनवटा कारणले, एउटा भौगोलिक, एउटा आर्थिक र एउटा सामाजिक।
हो हो हो
हाम्रो भारतसित रोटी रोजीको पनि सम्बन्ध छ, रोटी बेटीको पनि सम्बन्ध छ, हाम्रो चाहिँ यो चाहिँ सामाजिक धार्मिक सम्बन्ध छ।
रोटी बेटीको भन्छ नि। हो हो
तेस्रो हाम्रो भौगोलिक, हामी भूपरिवेष्टित राष्ट्र हौँ।
हो
भूपरिवेष्टित राष्ट्र भन्नाले नेपालले तेस्रो मुलुकसित समुद्री मार्गबाट गर्ने व्यापार गर्न चाह्यो भने हाम्रो सिमाना समुद्रमा जोडिएको छैन।
हो हो
हामी भारत भूमि भएर नै तेस्रो मुलुकको व्यापार गर्नुपर्ने हुन्छ। भारत भूमि, भारतको
हो
बन्दरगाह प्रयोग नभइकन हामीले तेस्रो मुलुकसित व्यापार व्यवसाय गर्न सक्दैनौँ।
हो
त्यसैले भोलि हाम्रो पारवान सन्धि जुन भारतसित भएको छ, त्यो सन्धिको सिर्जना चाहिँ यो समुद्र सम्बन्धी महासन्धि 1985 law of the sea convention, जसमा नेपाल पनि भारत पनि हस्ताक्षर गरेका छन्।
हो हो हो
हामी संहिताकारी देश हौँ।
हो
त्यो सन्धिले के भन्छ भने नेपाललाई पारवानको अधिकार छ, ट्रान्जिट राइट छ। तर अहिलेको ट्रान्जिट राइट के छ भने हामीलाई बङ्गालबाट पाउँछौँ नि अहिले हल्दिया एयरपोर्ट।
हो हो
तर भोलि भारतले विभिन्न कारणले होइन हामी हल्दिया गर्दैनौँ, हामी तिमी विशाखापट्टनम जाऊ भनेर यदि हामी त्यो अर्को दक्षिणमा गयो भने हाम्रो मालसामानको परिवहन कस्ट हाई भएर हामीलाई नोक्सान हुनसक्छ।
हो बङ्गलादेशको। हो हो हो
भोलि भारतले अलिकति चाहिँ ल युद्ध छ भने अलिकति कडा गरेर ल तिमीहरू चाहिँ अहिले हामी यो धेरै बाटो खोल्न सक्दैनौँ, यहाँ भोलि टेरोरिजम बढ्न सक्छ, भोलि हुन्छ भनेर रोकिदियो भने हाम्रो एक्सपोर्ट इम्पोर्टमा असर पर्छ। हाम्रा नेपाली दाजुभाइले चाहिँ भारतमा गरेको रोजगारी गुमाउन सक्छ। यसरी जोडिएको हुनाले र हाम्रो समान भए पनि अब भारतले हामीसित व्यक्तिगत सहयोग पनि मागेको छ कि विरोध हाम्रो नगर भन्दाखेरि हामीले अलिकता चाहिँ कूटनीति संयम गराउनुपर्छ।
हो हो
नेपालको सरकार, परराष्ट्र मन्त्रालयले सर्वप्रथम पहिलो भारत र चीन झगडा गर्नु हुँदैन, जे विवाद छ त्यसलाई हटाऊ, यसलाई शान्तिपूर्ण तरिकाले गर्नुपर्छ।
हो भारत र पाकिस्तान।
यो युद्धले भारतलाई त नोक्सान पार्छ पार्छ, पाकिस्तानलाई त नोक्सान पार्छ, हाम्रो यो युद्धमा हामी नेपालीका पनि मर्न सक्छन्, हाम्रो पनि सरकार छ, अरू राष्ट्रको पनि सरकार छ।
हो
इस्ट वेस्ट साउथ इस्ट एसियामा अशान्ति भयो भने अर्थतन्त्र तलायमान हुन सक्दैन र अरू देशमा पनि नराम्रो व्यापारिक प्रभाव पर्न सक्छ, व्यापारिक नोक्सानी हुनसक्छ भनेर सबैको सचेत हुनु।
हो हो हामी सबै सचेत हुनु पर्यो होइन।
तर यति भन्दै गर्दा अब हाम्रो भूमिका के त, हामी के त्यही चुपचाप लाएर बस्ने हो र? भारत र चिनको ठिकै बिचमा बस्यो भने त्यसो भए हामीले भारतसित खोजेको स्पेसल सहुलियत व्यापारमा हुने फाइदा त हामीले माग्नु पाइएन।
हो
भारत के भन्न सक्छ भने हामीलाई दुःख परे बेला तिमीहरू न्युट्रल बस्यौ, त्यही भएर भोलि चाहिँ हामीले सुख परे बेला भोलि तिम्रो न्युट्रलकै रूपबाट हामी पनि व्यवहार गर्छौँ, त्यो सामाजिक या राजनीतिक घनिष्ठता हामी देखाउँदैनौँ पनि त भन्न सक्छ नि।
हो
त्यो भन्यो भने नेपाललाई त्यो धान्न सक्दैन। हाम्रो अर्थतन्त्र 90% भारतमा आश्रित छ।
हो
हाम्रो एक्सपोर्ट इम्पोर्ट त्यहाँ आधारित छ भने त्यस्तो अर्थतन्त्र आश्रित भएको भौगोलिक सम्बन्ध भएको मुलुक र हामीसित ओपन बोर्डर भएर हामी शिक्षाको लागि, स्वास्थ्यको लागि, रोजगारीलाई चाहिँ भारत भूमि प्रयोग गरेको देशलाई भोलि भारत कडा भइदियो भने हामीलाई नोक्सान पर्दैन। त्यसैले हामी जति नजिक भयो दुवै बराबर होस् भन्ने पहिलो भने हो। त्यसमा पनि हामी केही हाम्रो सद्भाव चाहिँ भारतसित हुनैपर्छ। उसलाई हुनैपर्छ। भला भारतले एट्याक गरेको छ अहिले पाकिस्तानमा, तर भारतमा पनि त चाहिँ टेरोरिस्टको धेरै एट्याक भएको छ।
हो।
16मा, 19मा, बम्बईमा 2008मा, 99मा कारगिल युद्ध भयो।
हो। हो।
यी यावत कुराले गर्दाखेरि भारतका आफ्नै दृष्टिकोण छन्, पाकिस्तानको आफ्नै दृष्टिकोण होला। हामीले अलिकति सद्भाव चाहिँ हामी छिमेकी मुलुक जोडेको मुलुक भयो हुनाले भोलि यो पर्दा दुःख पर्दाखेरि नजिकको नाताले हामीले अलिक सद्भाव चाहिँ भारतमा देखाउनै पर्छ। यति भन्दैमा भारतको मात्र समर्थन पाकिस्तानको विरोध गर्ने भन्ने होइन। हाम्रो परराष्ट्र नीतिलाई अक्षुण्ण राख्दै हाम्रो स्पेसल सम्बन्ध जुन चाहिँ छ त्यो सम्बन्ध र सबभन्दा निकटको चाहिँ भूमि या मित्र हामी बराबर मित्र भएको नाताले हामीले केही सद्भाव चाहिँ भारत या झुकाव भारतप्रति हुनैपर्छ। त्यो हाम्रो चाहना होइन, भौगोलिक परिस्थितिको आवश्यकता हो।
हजुर, 22 अप्रिलमा जुन ढङ्गले पहलगाममा कश्मीर क्षेत्रमा 26 जना पर्यटकहरू मारिए।
हजुर, र यति भन्दै गर्दा हामी भारतको जे भन्यो त्यही मान्नुपर्छ भन्ने होइन। भारतको दलाल हुनु पनि चाहेको होइन, हामी स्वतन्त्र छौँ, तर हाम्रो पनि त भारतसित त बोर्डरको सिमाना छ नि त, चुच्चे नक्साबाट हाम्रो पनि विवाद छ नि।
हो।
अहिले भारतलाई यस्ता कुरालाई चाहिँ सहयोग या सद्भाव राख्ने, तर युद्ध नबढोस् भनेर भोलि भारत र पाकिस्तान बिचको युद्ध सामसुम भयो भने पनि त भोलि हामीलाई त यो कुरा उठाउन सकिन्छ है, तिमीलाई पऱ्यो भने हामीले चाहिँ गरेका छौँ र हाम्रो पनि यो नक्सा कुरा मिलाउँ कसो भन्यो भने त्यो एउटा नैतिक बल बढ्छ।
हो। हो हो। हाम्रो कूटनीतिक बल चाहिँ बलियो हो।
त्यसैले अहिलेको सरकार चुपचाप लाएर बस्न चाहिँ हुँदैन मलाई जस्तो लाग्छ। र तर बडो संयमित भएर
अहिलेसम्म त हुन त अब पहलगाम आक्रमणको विरोध गरे, तर यो भारत पाकिस्तानको विषयमा चाहिँ अब कसैको पक्ष लिने कुरा भन्दा पनि अहिलेसम्म केही कूटनीतिक नोट अथवा केही नै प्रेस रिलिज गरेको छैन।
ओ केही न केही हामीले चाहिँ यो चाहिँ हाम्रो बाध्यता हो, भौगोलिक बाध्यता, हाम्रो सामाजिक सामञ्जस्यता।
अहिलेसम्म सरकारले आधिकारिक धारणा प्रस्तुत गरेको छैन।
इभेन चिनले पनि त त्यति नजिकको सम्बन्ध भएको पाकिस्तानसित पाकिस्तान समर्थन बोल्न सकेन नि,
हो। तर पाकिस्तानको विदेश मन्त्रालयले भर्खरै मात्रै एउटा सूचना के जारी गर्यो, पाकिस्तान विदेश मन्त्रीले नै के भन्यो भने हामीले चाहिँ भारतीय 5 लडाकु जेट खसाल्यो, त्यो चाहिँ चिनमा निर्मित J-10 लडाकु जहाजबाट हो भनेर भने।
त्यो भन्यो होला। अब त्यो अब हेर्नु हुन त खस्यो, प्रमाणित पुष्टि हुन बाँकी होला के भनेका छन्।
एक दुईवटा त प्रमाणित भएको भन्ने कुराहरू आइरहेछ।
जहिले पनि युद्धमा के हुन्छ भने आफ्नो देशको मोराललाई उठाउनुको लागि यस्ता साइकोलोजी वारमा यो नभएको कुरा यति मार्यो यति गर्यो भने आउने स्वाभाविक हो।
हो हो, साइकोलोजिकल वार भनौँ न, हो, बढावा दिन्छन्।
अब अहिले भारतबाट चाहिँ स्वीकार भएको छैन राइफल घटायो भन्ने कुरा केही पत्रपत्रमा आएका छन्, त्यो अब भोलिका दिनमा पुष्टि होला, अब गरे होला, त्यो भोलि चाहिँ पुष्टि होला।
फ्रान्सेली अधिकारीले नै पुष्टि गरिरहेछन् गर्न।
तर यो युद्ध चाहिँ अब प्रश्न के उठ्छ भने के साँच्चै नै पाकिस्तान र भारत बिचको युद्ध नै हुन्छ त, पूर्ण हुन्छ त भन्दाखेरि त्यो हुन सक्ने सम्भावना कम छ।
पूर्ण रूपमा युद्ध हुन्छ त, फुल स्केल वार हुन्छ त भन्ने शङ्का चाहिँ छ।
यसका दुईटा तिनवटा कारण छन् मैले देखेको, मैले बुझेको।
हजुर।
पहिलो कारण, भारत आज विश्व शक्तिको रूपबाट तेस्रो अर्थतन्त्र मुलुकको रूपबाट बन्न खोजिरहेको छ। उसले सबै देशसित सम्बन्ध बढाएको छ।
सैन्य शक्ति हिसाबले चौथो हो।
त्यसैले अब सैनिक रूपबाट बलिएको हुनाले उसले युद्धमा अहिले इङ्गेज भएर आफ्नो अर्थतन्त्रको चाहिँ जुन विकासको गतिलाई रोक्न चाहँदैन, अहिलेको आवश्यकता पनि छैन।
ए हजुर।
त्यसले उसलाई पछाडि धकाल्छ, धेरै खर्च पनि हुन्छ र धेरै अशान्ति पनि हुन्छ।
हो हो।
दोस्रो कुरा, भारत र चिनको, भारत र पाकिस्तान बिचको समस्या भनेको आजको होइन, धेरै जटिल समस्या।
हो, 1947देखि नै हो।
47देखि नै छ। आधी भाग पाकिस्तान नियन्त्रित कश्मीर, आधी भाग भारत नियन्त्रित कश्मीर छ।
हो हो।
यिनीहरूका धेरै झगडा, सानातिना झगडा भएको हुन्छ हुनाले अस्तिको चाहिँ 2000 कारगिल युद्धपछि चाहिँ फुल 1999 1999 पछिको फुल वार भएको छैन, साना नभएको हुनाले अहिले पनि मलाई लाग्छ भारत अगाडि बढ्दैन।
1999। हो हो
पाकिस्तानमै युद्धमा जान गर्ने अवस्था छैन। उसको अर्थतन्त्र धेरै कमजोर छ, धेरै ऋण लिएको छ।
हो, डामाडोल छ। हो
युद्ध त पऱ्यो भने गर्ला, तर ऊ आउला सक्दैन।
हो
अहिले जुन 26जना पहलगाममा नेपाली नागरिक, नेपाली लगायत एउटा लगायत भारतीय 25जना मऱ्यो।
हो, सुदीप नौपाने सहित। हो,
अहिले एउटा पहलगाममा अहिले चाहिँ पाकिस्तानमा चाहिँ 9 क्षेत्रमा आक्रमण हुँदा 39-40जना मरेका छन्। मलाई लाग्छ सबै राष्ट्रले अहिले चाहिँ यसलाई चाहिँ डिस्केलेसन हुन नदेऊ, डिस्केलेसन घटाऊ समस्या भनेका छन्।
संयमता अपनाऊ। हो।
मलाई प्रोभाब्ली लाग्छ। र यो अलि पब्लिक कन्जम्सनको लागि पनि हो। जब पहलगाममा 26जना मरेपछि भारतीयभित्र किन भारत सरकार चुप लाएर बसेको, केही पाकिस्तान जगाएको त्यसलाई पनि एट्याक गर्नुपर्छ भने जुन वेब थियो पब्लिक कन्सर्नको लागि पनि चुनावी नेता हुन्, उनीहरूले अलिकति हानेका छन्।
हो हो हो
अनि अब पाकिस्तानले पनि के भने मलाई लाग्छ तुरुन्त जवाफी हमला गर्ला जस्तो मलाई लाग्दैन।
हो, उचित समयमा जवाब दिन्छौ भनेको छ उसले।
अब जब उचित भनेको छ, यदि यो अब भारतले फर्दर एक्सन लिएन भने उसले पनि नलिएर सहमतदारीमा आउन सक्छ जस्तो लाग्छ। किनभने यो युद्ध अगाडि बढ्नुको लागि भारतलाई पनि फाइदा छैन, पाकिस्तानलाई फाइदा छैन, चिन पनि ड्र्याग हुन सक्छ अवस्था हुन्छ।
हो,
भोलि युद्ध साँच्चै नै फुल टर्ममा युद्ध भयो भने त भोलि कुन देशले कसलाई समर्थन गर्ने त्यो भारतले सोच माग्छ नि त।
रुस युक्रेन युद्ध यता भइरहेछ, अर्को यता।
अब भोलि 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 झन् युद्ध चाहिँ ठुलो हुन्छ, यो युद्ध झन् ठुलो हुनसक्छ।
हो
र अर्को कुरा के छ भने युद्ध किन पनि हुँदैन भने सर्वनाशलाई त कसैले निम्त्याउन चाहँदैन।
हो, दुवै आणविक शक्ति।
दुवै देश आणविक शक्ति छ, साँच्चै नै भोलि चाहिँ पाकिस्तान चाहिँ को चाहिँ शक्तिभन्दा भारतको शक्ति बढी छ, देश पनि मुलुक पनि प्रहरी पनि के अरे सैनिक पनि बढी छ।
हो हो हो
भोलि भारतले पेलेर चाहिँ सिधाउन लाग्यो भने त डर, मर्ता क्या नै गर्दा भनेर आणविक हतियार युज गर्यो भने त ठुलो डिसास्टर हुँदैन।
हो
त्यसैले यी दुईवटालाई इक्विटिसमा एउटा कन्ट्रोल पनि छ कि दुइटै अब यदि चाहिँ आणविक शक्ति भएको हुनाले उनीहरू डिटरेन्ट हुन्छ।
हो,
त्यसैले मलाई लाग्छ यो हुन्छ।
सम्झौता आउँछन् भन्नेमा तपाईँको नजर। अहिले यो बिचमा अब पाकिस्तानको सैनिक टोली पनि काठमाडौँ आएको भन्ने कुराहरू आयो, संसदमा पनि आवाज उठ्यो, यसलाई कसरी हेर्नुभयो? यति बेला पाकिस्तानको सैनिक टोली स्वागत गर्नु कतिको वाञ्छनीय हो?
यो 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 मलाई लाग्छ अब मलाई यो युद्ध हुनुभन्दा अगाडि आएको हो, यो चाहिँ एउटा चाहिँ त्यस्तै संजोग मात्रै हुन गएको हो।
अस्ति हान्नुभन्दा अगाडि आएको हो। ए
संजोग किनभने यिनीहरूको यस्तो आउने भनेको चाहिँ यो स्टडी टुर हो, केही 2-3 महिना अगाडि तयारी, 2-3 महिना अगाडि तयारी गरेर आएको थियो।
तालिम सालिम गर्ने।
2-3 महिना अगाडि तयारी हुँदाखेरि यहाँ युद्ध होला
ए तर संसदमा उठ्यो नि, अधिवेशन संसदमा उठ्यो नि, यति बेला पाकिस्तानी सेनालाई नेपालमा स्वागत गर्नु राम्रो सन्देश जाँदैन भन्ने कुराहरू त उठ्यो नि।
हो त्यो त हो। तर नेपालले के भन्न सक्नुपर्छ भने आएको सैन्य अहिले पनि आजको भोलि निस्कासन पनि भन्न सकिँदैन नि, गेस्ट भएर आएका छन्।
हो,
हामीले सरकारले के भन्नुपर्छ भने यो युद्ध सुरु हुनुभन्दा अगाडि, पहलगामको घटनाभन्दा अगाडि हाम्रो सहमति भएर एउटा अन्डरस्ट्यान्डिङ भएर हामी जाने आउने कुरा गरेँ, त्यो कुनै त्यो सरकारको विषय नै भिन्दै नै विषय हो। र अहिले अब चाहिँ भविष्यमा हामी तुरुन्त चाहिँ पाकिस्तानको चाहिँ सैनिकलाई पनि निन्दा गर्दैनौँ। त्यो त यस्तै परेको हुनाले युद्ध हुनुभन्दा अगाडि गरेको कुरा त हामीले भोलि युद्ध हुन्छ हुँदैन के थाहा भनेर हामीले व्याख्या गऱ्यौँ भने त्यसले त्यति ठुलो समस्या नहोला।
यो त प्री सेड्युल काम। हजुर, अब गभर्नरको विषयमा कुराकानी, यो सरकार गभर्नर नियुक्तिमा अहिलेसम्म अड्किरहेको छ। चैत्र 20 गतेबाट नेपाल राष्ट्रमा गभर्नर नियुक्तिमा अहिलेसम्म नियुक्त हुन सकेको छ। डेपुटी गभर्नर कायम गभर्नर निलम ढुङ्गानाका साथ अहिलेसम्म चलिरहेको छ। गभर्नर चाहिँ अब कार्यकाल सकिन अघि एक महिना अगाडि नै नियुक्त हुनुपर्थ्यो, तर अहिलेसम्म नियुक्त हुन सकेको छ। काङ्ग्रेस एमाले एकअर्कामा एकदम सौताबाजी गरिरहेका छन्। कसरी हेर्नु भएको छ गभर्नर नियुक्तिको विषयलाई?
यो त अचम्म, यो सरकार बलियो कि कमजोर मैले बुझ्न सकिनँ।
दुई तिहाईको भन्छ।
नेपाली कङ्ग्रेस केपी शर्मा ओलीले सहमति भएर नेपाली कङ्ग्रेसको कोटाबाट गभर्नर दिने भन्ने हो।
हो
पहिला यो सहमति हुनुभन्दा अगाडि महिला आउनुपर्छ भनेर निलमलाई नै गभर्नर बनाउनु भनेर केपी शर्माले टिपेका भन्नु हुन्।
हो,
आज आएर हामीलाई सुनाएको हुनाले आज चाहिँ मङ्गल बिहिबार होइन, आज बेलुका चाहिँ बसेर निर्णय टुङ्गो लाग्छ भन्दै थियो। निलम ढुङ्गानाले आजको दिनसम्म रोक्न मिल्दैन।
होइन, उहाँले त राजीनामा दिन्न, मैले राजीनामा दिनु गभर्नरको, मैले राजीनामा दिनु गभर्नरबाट राजीनामा दिनु जस्तै हो भन्नु।
मैले उसको एप्रुभ गर्नु पनि चाहने के हो, उनले के भनिदिनु भने मैले अहिले स्वीकृति गरेँ भने यो कुरा आउँछ अनि अनि प्रमोसन भएपछि म बस्नु हुँदैन।
हो, गुणाकर भट्टको राजीनामा स्वीकृत गर्नु भनेको मैले राजीनामा दिनु जस्तै हो।
त्यो त जागिर खाने मान्छेले त्यो कुरा त कफन बाँधेर हिँड्यो नि। एकैसँग जागिर खाँदाखेरि एउटा मान्छे अगाडि बढ्छ, एउटा पछाडि बढ्छ, त्यो स्वाभाविक कुरा हो, सबैजना त हुनु पाउँदैनन्, अब नमान्ने हुँदैन।
ए हो हो, कर्मचारीले सरकारको आदेश नमान्ने भन्ने कुरा चाहिँ हुँदैन होइन, त्यो चाहिँ निर्देशन।
त्यसैले मलाई के बुझाएको छु भने केपी शर्मा ओलीजी र यो सरकार कमजोर छ भनौँ भने हटाउने नहुने कुलमानलाई पनि हटाएको छ। ए म छोड्दिनँ छोड्दिनँ भन्दा पनि छोडाएको छ।
हो हो,
यता चाहिँ म चाहिँ राजीनामा दिएर म काम गर्दिनँ भनेर दिँदाखेरि नियमअनुसार दिएको निर्णयलाई अनि त राजीनामा स्वीकृत नगर्नु भनेको अर्थ के हो? कानुनी रूपबाट यो त्रुटिपूर्ण हो।
ए
यसलाई भन्छ बन्डेज लेबर।
ए
बन्डेज लेबर भनेको दासमा राख्ने, कसरी जागिर खान्न भने खा भनेर चाहिँ बस भन्नु पाइन्छ।
ए
के कुरामा राजीनामा स्वीकृत हुँदैन भने यदि अर्थतन्त्र के पैसाको हिनामिना गरेको, अनुशासनको कारवाही गरेको छ भने राजीनामा नहुन सक्छ।
हो,
त्यो त होइन। रित पुर्याएर एक महिनाको नोटिस दिनुको साटो पैसा एक महिनाको तलब भरौटी राखेर उनले राजीनामा दिएका छन्।
तर आफूभन्दा जुनियरलाई गभर्नर मान्न अलि अप्ठ्यारो होला नि त।
निलम त्यो त जागिर खाने मान्छेले त्यो कुरा सोचेर आएको हो। म जागिर खाने, मभन्दा जुनियरले भोलि हाकिम हुन्छ, म पछाडि पर्छ भनेर त आएको छ।
ए
त्यसैले यो पद व्यक्ति पद ठुलो हो नि त गभर्नर, जो गयो नि पौडी त गभर्नर।
हो हो हो,
त्यसै भएर त्यस्तो सोच्नु भने गलत त्यो
मान्छे सरकारले छिटोभन्दा छिटो आज पनि मन्त्रीपरिषद बैठक बसेर एउटा नियुक्ति लिने भन्ने कुराहरू आयो त अहिलेसम्म सूचना आएको
म यदि गरेन भने, यदि गरेन र अहिले चाहिँ अझै ढिलाइ गर्यो, घिङ्गाइ गर्यो भने जनताले थुक्नेछन्, जनताले आगेरका जनता यो
हो यो सरकारलाई। तर यही कारण पनि सरकार ढल्न सक्छ भनिराखेको छ होइन, ढल्न पनि सक्छ होइन, अर्को विडम्बना
झन् विडम्बना, यो झन् एउटा विडम्बना गभर्नरको स्वार्थपूर्ण हो। यहाँ के देख्यो भने भ्रष्टाचार सुशासन छैन भन्ने कुराको शङ्काको घेरा यहीँ आउँछ कि गभर्नर करोडौँको नेता मैले त देखेको छैन, बुझेको छैन, सुनेको छैन।
हो, थप पुष्टि हुँदै गयो
यदि करोडौँको खेल हो भनेर तपाईँले भनेको कुरालाई यदि मैले शब्द टिपेँ भने यो धेरै नराम्रो कुरा हो।
होइन। नेपाल सेक्युरिटी बोर्डको पनि अब जस्तो सन्तोष कुमार श्रेष्ठ नियुक्ति भने उहाँ पनि विवादित मान्छे हो,
अहिले विवाद मात्रै अहिले आइसक्यो नि त यहाँ गभर्नरको अहिले चाहिँ हिजो छापा मारेन।
हेर्नुहोस् त। हो,
त्यसो हो। यो के छ भने एउटा चाहिँ नियुक्ति भनेको निष्पक्षता, क्षमतावान योग्य व्यक्तिलाई होइन कि मेरो र तेरो गर्ने भन्ने छ। जबकि राष्ट्र ब्याङ्क ऐनमा नै गभर्नर रिटायर हुनुभन्दा एक महिना अगाडि एउटा समिति राखेर सिफारिस गर्नुपर्छ भनेको छ। सरकारले चाहिँ कानुन उल्लङ्घन गरे नि हुने अरे, तपाईँ हामीले कानुन उल्लङ्घन चाहिँ जेल जानुपर्ने के अर्थ हो?
अचम्म छ। अस्ति मात्रै फेरि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले चाहिँ अब कुलमान हुँदाखेरि एक महिना अगाडि मात्रै झन्डै 47-48 अर्ब नाफामा रहेको विद्युत प्राधिकरण अहिले चाहिँ 5 अर्ब 26 करोड सञ्चित घाटामा छ भन्ने कुरा गर्नुभयो। कुलमानले देखाएका डाटाहरू फरक ढङ्गले प्रस्तुत गर्नु कसरी हेर्नु भएको छ यो सर?
यो यही नै हो। जब कुनै गठबन्धन सिद्धान्त आदर्शको लागि होइन, स्वार्थ सब पैसाको लागि चाहिँ मिल्छ भने गरी हुने हो, काम गर्नु सक्दैन।
पैसा र स्वार्थको लागि मान्छे प्राधिकरण घाटामा गइसक्यो हितेन्द्र देव आउने बित्तिकै ए
अब आज दिन 9 महिना यो सरकार गठबन्धन सरकार भन्नु भने केपी शर्मा ओलीले मात्र लिइन, गठबन्धन भनेको त शेरबहादुर पनि त्यतिको छ।
10 महिना 11 महिना भइसक्यो। हो हो
भोलि केपी शर्मा ओलीले कुनै गलत काम गर्यो भने त्यो दोष शेरबहादुर जान्छ।
हो
गठबन्धन बसेर शेरबहादुरले कुनै गलत काम गलत गर्यो भने केपीले पनि आउँछ। त यी दुइटै व्यक्तिहरूले चाहिँ कानुन मिचेर चाहिँ यस्तो गाईजात्रा गर्नुहुन्छ।
होइन, प्राधिकरण घाटामा गयो त हेर्नुहोस् 1-1.5 महिना बिचमा।
अनि सुन्नुहोस् गयो। अब गभर्नर भनेको एउटा निष्पक्ष रूपमा काम गर्ने व्यक्ति हो। जब उसको नीतिमा यस्तो राजनीति चल्दैन हुन्छ भने ऊ स्वतन्त्र रूपबाट काम गर्न सक्दैन।
त्यही त, नेपालको मौद्रिक नीतिको बारेमा, भविष्यको बारेमा, आर्थिक नीतिको बारेमा हो हो,
अनि नेताले भनेको कुरा मान्दैन। अनि मोदी भयो, मोनिटरी पोलिसी भयो, फिस्कल पोलिसी भयो, कोअर्डिनेसन गर्ने, अर्थतन्त्र चलायमान गर्ने चाहिँ निकाय हो नि, यसलाई नै कमजोर भने हुँदैन, यो त राम्रो होइन।
यसलाई नै पेन्डुलम बनायो यिनीहरूले होइन। प्राधिकरण विषयमा चाहिँ यहाँले जुन ढङ्गले यो घाटामा गयो भन्ने छ नि, अहिले त तपाईँलाई पनि महसुस होला दिनको 3-4 चोटि विद्युत जान्छ होइन, यो के भन्नुहुन्छ यो विषयमा?
हजुर हो, म अहिले भर्खर चितवन गएर आएँ, दिनमा 10 चोटि आधा घन्टा जान्छ आउँछ, आउने चाहिँ कठिन पर्छ।
हो ए अनि अनि
त्यो भनेको चाहिँ के भने व्यवस्थापनको नि कुरा हो। अब भ्रष्टाचार
मान्छे हितेन्द्र देव शाक्य चाहिँ अलिकति यो बिचौलिएको चलखेलमा लगाएर इन्भर्टरवाला ब्याट्रीवालाहरूलाई फाइदाको लागि यो गरिराखेका छन् अथवा के हुनसक्छ?
अब त्यति इन्भर्टरको लागि नै फाइदाको लागि गऱ्यो भन्ने त होइन, तर लोड सेडिङ भनेको व्यवस्थापन पनि हो कि लाइन मात्रै आउने होइन।
हो, कुलमानले त असल व्यवस्थाको भूमिका त खेले नि होइन।
अन्त हामी पऱ्यो भने इन्डियाबाट किन व्यवस्थापन गरी टेक्निकल सहयोग गरेर सबैलाई चाहिँ गराउने कुरा हो। त्यो हितमानजीले त्यो गर्न सक्नु भएन भने लोड सेडिङ त बढ्छ बढ्छ।
ए
त्यसैले अहिले केही राम्रा लक्षण देखिएका छैनन्। जति बिग्रिँदै गयो उति हितमानको महत्त्व बढ्छ।
हितेन्द्र देव।
हितेन्द्रको यदि लोड सेडिङ हटाउन सकेन, भोलि लोड सेडिङ बढ्न खोज्यो, इन्टरप्सन हुन खोज्यो, भोलि अर्को चाहिँ पैसा घाटामा जान सक्यो, जुन रूपबाट चाहिँ कुलमानले चलाएको थियो चल्न सकेन भने त जनताहरू त आक्रोशित हुन्छ नि। त्यसै हुनाले यसलाई चाहिँ राजनीतिक प्रतिशोधको चाहिँ शिकार चाहिँ हाम्रो कुलमानजी भएको जस्तो मलाई लाग्दछ।
अन्त्यमा एउटा मात्रै, जेठ 15 गतेबाट राजावादीहरूले फेरि राप्रपा नेपाल, राप्रपा, राष्ट्रिय जनशक्ति, राष्ट्रिय शक्ति नेपाल लगायतले अब यही वैशाख 15 गते पनि अब शान्ति ब्याटिङमा एकजुट भएर हामी एक भएर राष्ट्र संस्थाको पक्षमा सडकमा जान्छौँ भनिराख्दै बिहिबार पनि उनीहरूले चाहिँ पत्रकार सम्मेलन गरेर एक ढङ्गले जेठ 15 गतेबाट आन्दोलन सशक्त बनाउने घोषणा गरे। के लाग्छ अब जेठ 15 गते गणतन्त्र, जेठ 15 गते हरेक वर्ष हामी गणतन्त्र दिवस मनाउँछौँ, राजावादी आन्दोलन अब सशक्त होला त?
होइन,
नवराज सुवेदीको नेतृत्वमा अब सबै शक्तिहरू एक हुने कुरा आइरह्यो।
मैले तपाईँको योभन्दा अगाडि तपाईँको टिभीमा पनि बोलेको थिएँ, नवराज सुवेदी भन्नुहोस् या अरू चाहिँ राजेन्द्र लिङ्गदेन भन्नु या कोही भन्नुहोस्, राजावादी समूह पपुलर हुने उनीहरू आफ्नो हैसियतले होइन, उनीहरू चाहिँ विवादित क्यारेक्टर पनि छन् धेरै।
हो हो
यदि यिनीहरू यति चलखेल गर्यो भने यही गणतन्त्रवादीको आचरण हरकतले हो, सुशासन दिन नसक्ने, गर्व नीतिमा यत्रो चलखेल।
हो, यही गुणाकर भट्ट जस्तो। हो
अनि हिजो सेवनमा पनि त्यही भएको थियो, त्यत्रो चलखेल जबरजस्ती ल्याइयो, अहिले अख्तियार छानबिन गर्नुपर्ने अवस्था आयो।
हो सेवन हो हो
देशको लथालिङ्ग, देशको भतालिङ्ग चाला, जस जसले सक्ला उसले खाला भनेको यही नै हो।
यस्तै हो होइन
यो जबसम्म अर्थतन्त्रमा एउटा चाहिँ फोकस भएर विकास निर्माणमा चाहिँ सिन्सियर भएर पार्टीहरू लाग्दैन तबसम्म यस्तै भइरहेको छ।
राजावादीहरू।
राजावादी हुन्छ, अरू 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 अशान्ति गर्ने वर्ग पनि आउन सक्छ,
मान्छे अब सच्चिने कि सकिने यिनीहरूको लागि, यी पार्टी सरकारको लागि।
सकिनु हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। त्यसैले अहिले म तपाईँको टिभीको माध्यमबाट अब जे गल्ती गर्नु गऱ्यो, अब सबै पोलिटिकल पार्टी इतर पक्ष र सत्तामा भएको सबै मिलेर एउटा फोकस भएर अब अर्थतन्त्रलाई चलायमान गर्ने, देशको स्थिरता ल्याउने, गणतन्त्र चाहिँ कमजोर नबनाउने भनेर सहमति भयो भने के अगाडि बढ्छ होला।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।